मेरो कानमा डबल झुम्का अनि चालमा लचके ठुम्का, तिम्रो कानमा डबल झुम्का, अरे कालो जिन्समा तिम्रो रात पहिराना, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान। उत्रेको चोलीको खुकुलो तुना छ, त्यो तिम्रो रूपमा जादुनी टुना छ। ए सोल्टीले मलाई आँखा मार्यो नि, सोल्टीले मलाई जालमा पार्यो नि। पिआइजिओ कम्पनीको थियो त्यो चाहिँ मलाई धोका दिला भन्दा जस्तो, किनकि परिवार पनि पाल्नु पर्ने, अब टायरहरू यस्ता नभएको, अनि स्टार्ट जब स्टार्ट हुँदाखेरि त्यो ठोकिने, अनि त्यो भएर।
हजुर हजुर हजुर। नमस्ते अनि हार्दिक स्वागत छ यति बेला रिसेन्ट खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। दर्शकवृन्द, आज हामीसँग नेपाल आइडलको सिजन 1बाट निकै नै चर्चा कमाउनु भएका एउटा आफ्नो गाउने क्षमता भन्दा पनि अझ एउटा हास्यात्मक डायलगहरूले गर्दाखेरि है संसारमै नभएको झक्कर थापा नामले चिनिनुभएका झक्कर थापा हुनुहुन्छ। झक्करजी, स्वागत छ तपाईँलाई।
धन्यवाद छ, एकदम आराम।
के छ, आराम हुनुहुन्छ? के गरेर बितिरहेका छन् पछिल्लो समयका यहाँका दिनहरू?
अहिले चाहिँ अटो रिक्सा चलाएर।
हजुर, नेपालगञ्जमा अटो रिक्सा चलाउनुहुन्छ।
हजुर,
गणेशमान चोकनेर खोज्यो भने झक्कर थापा चाहिँ ठ्याक्कै भेटिनुहुन्छ होइन?
भेटिनु खोज्नै पर्दैन, म त आउनुहोस् मेरो गाडीमा आउनुहोस्, रिमझिम सैनिक, ओ रिमझिम सैनिक गाउँघाट भन्नुपर्छ।
ए, त्यसो भने बित्तिकै तपाईँको अटोमा जान मिल्छ होइन?
जान मिल्छ, महँगो लाग्दैन, जो रेट छ हाम्रो समितिबाटै बनाएको छ।
महँगो त लिनुहुन्न नि भाडा? ए, समिति छ तपाईँहरूको अटो रिक्सा।
हजुर हजुर।
अनि के छ, कतिको कमाइ हुन्छ दिनमा?
दिनमा चाहिँ कमाइ भन्दाखेरि अब पहिला पहिला त सबैले अब नयाँ थिए होइन, सिक्ने गाह्रो थियो।
हजुर,
अहिले चाहिँ 1000-1200 रुपियाँ भइरहेछ।
1000-1200 कमाउनुहुन्छ दिनमा भनेपछि महिनामा 30-35 हजार कमाइ हुन्छ।
हजुर हजुर। महिनामा त्यसो अरूले त 3500सम्म कमाउँछन्, किनकि उहाँहरूले टेक्लिङ जान्नुभएको छ, रिजर्भमा जानुहुन्छ होइन।
हजुर हजुर,
म अब टेक्निक पनि थाहा छैन, अब बस 300को बदला 200 दिए पनि म गइहाल्छु, अब सिधा छु, त्यो भएर नयाँ छु, अनि त्यही भएर अलिक कम।
नयाँ हुनुहुन्छ होइन? ए, अनि के छ, अटो चाहिँ नयाँ लिनुभयो?
हजुर, अटो चाहिँ अहिले पहिला सेकेन्ड ह्यान्ड पिआइजिओ कम्पनीको थियो, त्यो चाहिँ मलाई धोका दिला भन्दा जस्तो, किनकि परिवार पनि पाल्नु पर्ने, अब टायरहरू यस्ता नभएको, अनि स्टार्ट जब स्टार्ट हुँदाखेरि त्यो ठोकिने, अनि त्यो भएर मलाई यो गाडीले धोका दिन्छ, किनकि मैले सधैँभरि एउटा परिवार पनि पाल्नु छ, यो गाडीको मोल पनि दिनु छ भन्ने हिसाबमा चाहिँ अहिले नयाँ बजाज कम्पनीको गाडी लगेको आज 14 दिन मात्र।
पहिला त एउटा सेकेन्ड ह्यान्ड किन्नु भएको थियो अरे होइन? हजुर हजुर हजुर। ए, नयाँ लिनु भएको छ। के छ, कति पर्दो रहेछ नयाँ अटोलाई?
हजुर, नयाँ अटोलाई त्यही हो, मैले अहिले 5,80,000 हालेको छु। अब त्यसमा 5,95,000 हो, अनि त्यसमा एलसिडी, मोबाइल, मोबिल पेट्रोल पाउँदो रहेछ।
ए, त्यो ए
मैले चाहिँ अब पैसाको कारणले मैले एलसिडी पनि लग्दैन, अरू केही लग्दैन।
पैसा कटाउनु भयो।
मलाई सोरुमले पनि एकदमै अब सबैले मलाई चिन्नु भएको छ भनौँ नि। अब नोबेल ब्याङ्कमा मेरो खाता अटोमेटिक, म नेपाल आइडलदेखि नोबेल ब्याङ्क मैले बनेपाबाट खोलिएको थिएँ।
हजुर हजुर
ब्याङ्कमा जाँदा पनि किनकि अब नेटमा गइसकेको छु होइन, उहाँहरूले पनि मलाई 5 वर्षको किस्ता बनाइदिनु भएको छ 3,65,000को।
हजुर। ए
मतलब मैले 8,000 महिनाको दिने हो।
ए
8,000 त म जसरी मेरो गाडी जे भए पनि म इन्डियाबाट पनि पठाउन सक्छु होइन, हिम्मत हो।
सक्नुहुन्छ।
तर बाँकी कुरा के छ भन्दा 3,65,000मा बाँकी पैसा चाहिँ दिनुपर्ने छ। अब चाहिँ अब सहयोग माग्नु पर्ला, भाइ पनि विदेश छ, माग्नु पर्ला।
ए, ठिक छ ठिक छ। अनि झक्करजी, त्यो तपाईँको कानमा डबल झुम्का गीत छ नि, त्यो एकचोटि गाइदिनु न।
हजुर। अङ्ग्रेजी बाल तिम्रो, काश्मीरी गाल तिम्रो, ओटो टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो, कानमा डबल झुम्का अनि चालमा लचके ठुम्का, तिम्रो कानमा डबल झुम्का, अरे कालो जिन्समा तिम्रो रात पहिराना, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान। ए ए ए ए ला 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 ला, कानमा डबल झुम्का अनि चालमा लचके ठुम्का, अरे कालो जिन्समा तिम्रो रात पहिराना, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान।
झक्करजी, यो गीत होइन तपाईँले निकाल्नु भएको थियो, कतिको भ्युज पायो, कतिको
गीतमा चाहिँ अब भन्नुपर्ने हो भने त
मिलियन पुग्न थालेको छ अरे होइन?
गीत चाहिँ राम्रो हुने हो यो, किनकि नेपाल आइडलदेखि कानमा डबल झुम्का कसैको मुखमा पनि झुन्डिएको थिएन।
हजुर हजुर हजुर
बाँकी के भयो भन्दा मैले एउटा इन्डियामा हुँदा इन्डियन गीतलाई मैले क्याच गरेर नेपाल आइडलमा गाउने अडिसन गरेँ।
हजुर
त्यसपछि यो के भयो भन्दाखेरि जब मैले इन्डियाकै हिसाबमा त्यो भनौँ नि अब ट्र्याकहरू बाँकी सबै धुनहरू इन्डियाको क्याच गर्दा कपिराइट लाग्छ भन्ने हिसाबमा नेपालीमा गरियो, त्यो भएर अझै ह्यान्डसम भएन।
हजुर हजुर।
मैले गीत रेकर्ड गरेको पनि एकै दिन हो, मैले प्र्याक्टिस नगरेर होइन।
प्र्याक्टिसै गर्नु भएन होइन?
अब त्यो भएर त्यतिखेर धेरै इन्टरभ्यू दिने समय पाउँथेन होइन, त्यो भएर चाहिँ अलिकति भिन्नै किसिमको भयो, तर पनि दर्शकहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ।
मन माया गरिदिनु भएको छ। हस् दर्शकजी, सरी, हस् झक्कडजी, हाम्रो युट्युब च्यानलमा आइदिनु भयो होइन, यति धेरै समय दिनुभएको छ, यति खुसी लाग्छ नेपालगञ्जमा आएर झक्कडजीसँग भेट गर्न पाइयो, उहाँसँग इन्टरभ्यू लिन पाइयो, एकदम खुसी लागेको छ। र अन्तिममा हाम्रो यो रिसेन्ट खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सबै दर्शकहरूलाई अब नेपालगञ्जमा अटो चलाएर पनि एउटा तपाईँहरूको माझमा निरन्तर उहाँहरूले एकदमै उहाँहरू दाङदेखि आउनु भएको छ, झक्कड थापा के गर्दै हुनुहुन्छ भनेर उहाँहरू पनि फ्यान हुनुहुन्छ र तपाईँहरू पनि देश विदेशमा एउटा के गर्दो होला झक्कड थापा, के गर्न लाग्छन् झक्कड थापा भनेर चाहिँ सोच्दै हुनुहुन्छ होला। आज चाहिँ म नेपालगञ्जबाट चार बहिनी गणेशमान चोकनेर म आफ्नो अटो नम्बरमा लगाएर पनि अहिले उहाँहरूसँग 5 मिनट भए पनि एउटा समय दिइरहेको छु। र मैले किनकि परिवार पाल्नुपर्ने, अटो रिक्साको पनि एउटा किस्ता तिर्नुपर्ने अवस्था यो नाजुक छ, जो कि म नेपाल आइडलबाट एकदमै तपाईँहरूले मन पराएर मलाई यहाँसम्म पुगाउनु भयो र भर्दोगोल खेल्ने एउटा भर्दोगोल खेलिसके पनि मलाई चिनाउने बाटो सबैले दिलाइदिनु भयो। र एउटा मैले सानो 2 मिनट भए पनि नेपालगञ्जबाट अडिसन गरेको थिएँ, संसारमै नाम नभएको झक्कड थापा, अनि गीतको बोल रहेको थियो, उत्तेको चोलीको कुकुलो तुना छ, त्यो तिम्रो रूपमा जादुनी टुना छ, ए सोल्टीले मलाई आँखा मार्यो नि, सोल्टीले मलाई जालमा पार्यो नि। मैले यो अडिसन जो कि म गेटबाट भित्र जाँदा कसैको थिएन सिजन 1को, मैले आफ्नै शैली र आफ्नै स्टाइलबाट मात्रै प्रवेश गरेको थिएँ, सबैले मन पराइदिनु भएको थियो।
हजुर।
र क्षमा छ, म अहिले चाहिँ अटो चलाएको छु, तपाईँहरूको माझमा म निरन्तर आउन सक्दिनँ। विगतको दिनहरूमा अब चाहिँ सोच्नुपर्छ।
हजुर हजुर। आउँदा दिनहरूमा अब गीत सङ्गीतको क्षेत्रमा यहाँले समय दिन भ्याउनुहुन्न, आफ्नो परिवार पाल्नको लागि यहाँ अटो चलाउनुमै व्यस्त हुनुहुन्छ होइन?
हजुर, व्यस्त छु।
हस् झक्कडजी, अब यहाँको गीत सङ्गीतको यात्रा जे थियो एकदमै रमाइलो भयो, जसले यहाँलाई एउटा चर्चा पनि दिलायो र धेरैले झक्कड थापा भनेर चिन्न पनि थाले।
हजुर
र आगामी दिनमा सम्भव भएसम्म झक्कड थापाजीका अरू गीतहरू सुन्न पाइयोस् होइन, यहाँको प्रगति र उन्नतिको कामना हामी गर्दछौँ र यति भन्दै छुट्टिन्छौँ झक्कडजी, धन्यवाद।
हजुर।